जसरी आज सरकारसँग विपक्षीहरू त्राहिम त्राहिम किन भइरहेका छन्, त्रास किन छ, डर किन छ, भय किन छ? विगतको 35 वर्षको भ्रष्ट र कुशासनको डर हो कि साँच्चै अहिलेको बालेन नेतृत्वको सरकार निरङ्कुश र तानाशाहीको बाटोमा अघि बढिरहेको छ, त्यसकारण पुराना शक्तिहरू आज त्रासमा बाँचिरहेका छन्? वास्तवमा के हो?
तपाईँको प्रश्नकै प्रति मेरो विमति छ सर। यो गएको 35 वर्षमा एउटा नेपाल टेलिभिजन थियो होला यो देशमा, एउटा मात्र बैंक थियो होला, दुई चारवटा के भन्छ नेपाल एयरलाइन्स थियो एउटा।
हजुर
अहिले तपाईँका कैयौँ दर्जनौँ एयरलाइन्सहरू छन्, त्यो चलाउन योग्य नागरिक बनिसकेका छन्। अनि तपाईँको यो टेलिभिजन सहितका दर्जनौँ दर्जन टेलिभिजनहरू खोलिएका छन्, मान्छे स्वरोजगार बनेका छन्। त्यसै नेपाल टेलिभिजनदेखि लिएर अरूहरूले पनि नेपाल रेडियोमा मात्र सीमित, तिनैबाट मात्र सरकारको जय जयकार गर्ने समाचारहरू वाचन गर्नेदेखि लिएर आज साय अराजक सत्तापक्ष होस् कि अराजक प्रतिपक्षका विषयमा बोल्ने यी एउटै रेडियो नेपाल एउटै टेलिभिजनको जो मपाइत्व थियो यसलाई पर्दाफास गर्दै मिडियाका बिचमा पनि सत्य कुरा ल्याउने कुराको प्रतिबद्धता चलेको छ। त्यस्तै 100 कति किलोमिटर, 183 किलोमिटर सडकबाट हजारौँ किलोमिटर सडकहरू बनेका छन्। त्यस्तै गाडीहरूको देखि लिएर सबै सेवा सुविधा सरकारले दिन नसकेको होइन। गएको 35 वर्ष हुनुपर्ने विकास भएको, तर देशवासी र युवाहरूको जो विकासका प्रतिको जो शैक्षिक गुणस्तरका कुराहरू हुन्, यी कुराहरूमा कहीँ कतै चाहे जति जनताको जुन खालको विकासको आकाङ्क्षा थियो त्यो चाहिँ गएको सरकारहरूले त्यसको कहीँ कतै अलिकति चुकेको चाहिँ पक्कै पनि हो। तर पूर्ण रूपमा चुकिकन बालेन सरकारले यो देश बनाउँछ, बालेन सरकारको विकल्प नबन्दै गर्दा बालेन बाहेककाले चाहिँ राष्ट्र राख्दैन थियो भन्ने कुरा चाहिँ किमार्थ सत्य हुन सक्दैन भन्ने लाग्छ सर मलाई चाहिँ।
हजुर, जस्तै देउबा स्वदेश फर्किने कुरासँगै देउबाको सचिवालयले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएअनुसार सरकार लोकतन्त्र, विधि, पद्धति, प्रणाली, संविधान र कानुनका यी सबै प्यारामिटरहरूलाई कुल्चिएर अघि बढेको छ, यसो गर्न पाइँदैन भनेर जुन विज्ञप्तिमा भनिएको छ, यो विज्ञप्तिको आशय र भावले नै देउबा आफैमा सशङ्कित देखिन्छन्। यहाँ यो देउबा सशङ्कित बन्नुपर्ने कारण चाहिँ किन होला भनेर मैले यहाँसँग जिज्ञासा राखेँ।
शेरबहादुर देउवा त्यस्तो पात्र हुन् सर। यो विज्ञप्तिले भनेको कुरालाई एउटा कुरा म तपाईँहरूलाई सामान्यतया के कुरा निवेदन गरौँ भने सर, हिजो मात्र हिजोका दिनहरूमा चाहे प्रतिपक्षी दलका नेता, प्रतिपक्षी दलका नेताका केन्द्रीय सभापतिको घरमा गाडी राख्नेदेखि लिएर मिडियाको घरको बाहिरपट्टि स्वतन्त्र मिडियाहरूमा जुन खालको यो बन्देज लगाउने कुराको कुकर्म गर्दैछ सरकार, यस कुराले मात्र नभएर नेपाल देशका उद्यमीहरू र नेपाल देशमा क्रियामा बसेका नेकपा एमालेका अध्यक्ष सहित रमेश लेखकलाई क्रियामा बसेका उहाँहरू देश छोड्छन् भन्ने मलाई लाग्दैन सर। किन पनि छोड्न सक्नुहुन्न थियो भने तपाईँका हिजोका एक दिन दुई दिन होइन सर, 9-9 10-10 वर्ष जीवनको पूर्ण धेरै ठुलो समयहरू यो देशको न्यायका लागि, यो देशको स्वतन्त्रताका लागि, यो देशको विकासका निम्ति जेल नेल बसेका मान्छेहरूले बालेनको सरकार र यो देशमा बन्ने सरकार, यो देशका नागरिकले मतदान गरी जितिएका सरकारबाट त्रसित पनि देश छोड्ने पक्षमा उहाँहरू दुईजना व्यक्ति हुनुहुन्न थियो। अर्को कुरा यसैमा मैले तपाईँहरूलाई जोडिहालेँ, शेरबहादुर देउवा कहीँ कतै भ्रममा हुनुहुन्छ, सशङ्कित हुनुहुन्छ, सशङ्कित भएकै कारणले नेपाल आउनुहुन्न भन्ने कुनै पनि मान्छेमा त्यो पर्न गएको छ भने त्यो भ्रमबाट मुक्त हुन म हार्दिक अनुरोध गर्दछु। शेरबहादुर देउवा त्यस्तो पात्र हो। हिजो माओवादी द्वन्द्वको बेला एम्बुसमा पर्ने शेरबहादुर देउवा यो भगवान पशुपति नाथकै कारणले उहाँ त्यो गाडीको अलिकति छेउ पर्यो, तर व्यक्ति नपरेका कारणले आज हामी हाम्रा बिचमा सर्वदलीय नेता शेरबहादुर देउवा हुनुहुन्छ। हिजोका जेनजी आन्दोलनमा पर्नुभएका शेरबहादुर देउवा, हिजो राजा राणाका कालमा त्यही जेलमा बसेको शेरबहादुर देउवा बालेन सरकारसँग त्रासका कारणले होइन, जेलमा जानु नौलो कुरो होइन। शेरबहादुर देउवामाथि साय आयोगले पनि भ्रष्टाचारको आरोप लगाइकन सफाइ पाएर बाहिर आउनुभएको व्यक्तित्व हो। शेरबहादुर देउवा जतिको निष्कलङ्क व्यक्ति कोही यो देशमा कोही हुन सक्दैन, त्यतिको निष्कलङ्क व्यक्ति अरू कोही हुन सक्दैन। किन पनि हुन सक्दैन भने तपाईँलाई म एउटा कुरा अनुरोध गरौँ, हिजोका दिनमा पाँचपल्ट देशको प्रधानमन्त्री हुँदा देशले चाहे जस्तो, नागरिकले चाहे जस्तो, युवाले चाहे जस्तो विकास गर्न नसके पनि उहाँ भ्रष्टाचारको मुद्दामा आफै कहीँ कतै पनि नजोडिनु भएका कारणले गर्दा उहाँ सफाइ पाउनुहुन्छ। तर जसरी हिजोका दिनमा जति पनि व्यक्तिहरूलाई समातियो र ती पात्रहरूलाई छुट्दै गएका छन्, आज यो देशमा शेरबहादुर देउवाले, यो देशमा केपी ओलीले, यो देशमा प्रचण्डले, गगन थापाले बनाएको मान्छे प्रधान न्यायाधीश हुनुहुन्न। आज बालेनले बनाएको प्रधान न्यायाधीशले र न्यायालयले पनि किन चाहिँ ती व्यवसायी, ती उद्यमी, ती सञ्चारकर्मी, ती नेताहरूलाई किन छोडिरहेको छ भने बालेन सरकार कहीँ कतै क्रूर दक्षिण उत्तर कोरियाको राष्ट्रपति जस्तो आफ्नै पार्टीको संसदीय दलको कार्यालयमा, आफ्नै पार्टीको केन्द्रीय कार्य समितिमा र आफ्नै सांसदप्रति पनि उत्तरदायी नबनी, संसदप्रति उत्तरदायी नबनेका पात्रका प्रति शङ्का हुनु चाहिँ देशवासीलाई शङ्का भइरहेको बेला देशको मात्र नभएर संसारको राजनीति बुझिएका शेरबहादुर देउवाले त्यो शङ्काको सुविधा उहाँलाई छ, जुन सुविधा तपाईँ र मलाई छ सर।
हजुर पाण्डवजी, जस्तै अब यहाँ तपाईँले जे ढङ्गले चाहिँ यसरी बयान गर्नुभयो अर्थात् यसको वर्णन गर्नुभयो, बखान गर्नुभयो, जे जे गरे पनि पार्टीको एउटा नेताप्रतिको हो। यहाँले भने जस्तै यो देशको लोकतन्त्र, सङ्घीय गणतन्त्रका लागि देउवाहरूको ठुलो रगत र पसिना बगेको कुरा यो इतिहासले चाहेर पनि यो कदापि बिर्सिन्न। तर यति लामो समयसम्म शासन सत्तामा रहँदा पनि एउटा गतिलो अस्पताल निर्माण गर्न नसकेर आज नेताहरू विदेशमा उपचार गर्न जानुपर्ने यो नियति त आखिरी बन्यो नि। आज हामीले जति विगतको विरासत र वीरताको बारेमा जति नै बखान गर्दै पनि परिणाममा त हामीले देख्यौँ नि, आज मान्छेको जीवनशैली बदलिएको होला, आर्थिक जीवन उठेको होला, तर आज गतिलो अस्पताल नभएकै कारण नै नेताहरू आज विदेशमा उपचार गर्न जान्छन्। हाम्रा वीर शिक्षण लगायतका थुप्रै अस्पतालहरूप्रति विश्वासै छैन भनेपछि यो स्थितिले त केही न केही सन्देश त दिएको छ नि।
म तपाईँलाई एउटा कुरा प्रश्न पारौँ सर, अमेरिका र उत्तर कोरियाको राष्ट्रको राष्ट्रपतिको भेट पनि अमेरिकामा हुँदैन सर, कहिलेकाहीँ थाहा छ नि। त्यस्तै अरू देशमा दुइटै देशले चाहेको ठाउँमा अमेरिका र उत्तर कोरियाका, चाइना, उत्तर कोरियाका र अरू देशका सेनाले नभएर नेपालका सेनाले सुरक्षा दिनुपर्ने परिस्थिति बन्छ। त्यस्तै एक देशको समुन्नत राष्ट्रका राष्ट्रपति प्रधानमन्त्री पनि इन्डिया र चाइनाका कतिपय कहिलेकाहीँ अरू राष्ट्रका राष्ट्रपति पनि अमेरिकामा उपचार गर्न जान्छन् भने कहिलेकाहीँ अमेरिकाका राष्ट्रपतिहरू पनि त्यही खालको सेवा सुविधा लिन यहाँ आउँछन्। अर्को कुरामा तपाईँलाई प्रष्ट तरिकाले बताउँ कि सर, तपाईँको इन्डिया चाइनादेखि लिएर युरोपियन मुलुकका कतिपय मान्छे एमबिबिएस पढ्न नेपाल आउँछन्। त्यो खालको सेवा सुविधा संसारमै दिन नसकेको उपचारहरू पनि नेपालमा हुने गरेको छ सर, त्यो तपाईँहरूलाई थाहा छ। हिजोका उपेन्द्र देवकोटादेखि लिएर तपाईँको भगवान कोइरालाले कसैले गर्न नसकेको उपचार यहीँदेखि अमेरिकामा गएर पनि दिइरहनु भएको छ। तर परिस्थिति के हो भने राष्ट्रमा कहिलेकाहीँ यो समग्र परिस्थितिबाट, यी समग्र प्रेसरबाट प्रेसरमुक्त हुनका साथसाथै आफूले उपयुक्त खालको उपचार र उपयुक्त खालको स्वास्थ्य कर्मीसँगको सम्बन्धका कारण उहाँ त्यो ठाउँमा जानुभएको हो। नेपालमा कोही कतै पनि कुनै खालका हस्पिटल बनेका छैनन् भन्ने होइन। तपाईँको न्युरो हस्पिटल गङ्गालालदेखि लिएर टिचिङ वीर हस्पिटलले पनि नेपालका नागरिकलाई विभिन्न खालको सेवा सुविधा दिँदै आउनुभएको छ। हिजोका दिनमा केपी ओलीले एउटा किडनी टिचिङ हस्पिटलमै प्रत्यारोपण गर्नुभयो भने यो प्रथम यो राष्ट्रका राष्ट्रपति रामवरण यादवले नै टिचिङ हस्पिटलबाट तपाईँको वीर हस्पिटलबाट आफ्नो दाँतको उपचार गर्नेदेखि लिएर पूर्व राष्ट्र प्रमुखहरूले नेपालमा उपचार लिइरहनु भएको छ।
हजुर
सबैका सबै व्यापारी, उद्यमी र नेता, प्रधानमन्त्री, प्रधानमन्त्रीका उम्मेद्वार, पूर्व प्रधानमन्त्रीहरू सानोदेखि ठुलो रोग जे जस्तो लाग्दा पनि विदेशमा मात्र उपचार गर्छन् भन्ने भ्रमबाट मुक्त भएर कुनै कुनै खालका उपचारहरू त्यो ठाउँमा गर्न जानुहुन्छ, जान्छन्, थाहा छ तपाईँलाई। हिजोका दिनमा नेपालमै पनि यो देशका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्राथमिक उपचार त नेपालमै लिनुभएको थियो नि, त्यतिखेर केही महिना यहीँ रेस्ट गर्नुभएको थियो। ती खालका उपचार, त्यो खालको जग्गा असाध्यै ठुलो आक्रमणको शिकार हुँदा पनि त्यो उपचार दिने डाक्टर र अस्पताल नेपालमा नि नखोलिएका होइनन्। ती खोल्ने कुराको श्रेय चाहिँ पूर्व प्रधानमन्त्रीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीका नेताहरूलाई पनि जान्छ सर। हस्पिटलै नबनेका होइन भन्ने होइन। हाम्रो चाहना, शेरबहादुर देउवाको चाहना, यो देशका नयाँदेखि पुराना दलका चाहनाहरू चाहिँ यो देशमा अझै राम्रा त्योभन्दा वैज्ञानिक आधुनिक हस्पिटल बनुन्, यो देशले न्याय पाओस्, यो देशमा तपाईँको लोकसेवा आयोगहरू खुलुन्, बेरोजगार बनी नबसुन् र विदेशमा प्रत्येक देशमा हामी सय सयजना विज्ञदेखि लिएर बेरोजगार नागरिक जो विदेश गएका छन् तिनलाई स्वदेशमा ल्याउँछु भन्ने सरकारले यो करारका कर्मचारी निकाल्ने, लोकसेवा आयोगहरू बन्द गर्ने, उद्यमी व्यवसायलाई तर्साउने, मिडियाको घरमा बिना नम्बर प्लेटका यो अन्य कसका गाडी हुन् ती राख्ने, कहिले पूर्व नेताहरूका माथि आक्रमण गर्ने खालको जो सरकार छ।
हजुर थापाजी, यहाँनिर मैले ठ्याक्कै रोकेँ।
हजुर सर,
जस्तै अब सरकारले लोकसेवाको तत्कालका लागि के अरे यो नयाँ भर्ना रोकेको होइन कि फाजिल कर्मचारीलाई चाहिँ म्यानेजमेन्ट गरेर मात्रै त्यसको विवरण चाहिँ प्रधानमन्त्री कार्यालयमा पठाउनु, त्यो अनुसार मात्रै खोल्ने भन्न खोजेको हो। र यो वास्तवमा प्रधानमन्त्री कार्यालयबाट आएको विज्ञप्ति यहाँले हेर्नुभयो भने त्योबाट प्रश्न हुन्छ, बाँकी अरू सबै भ्रम हो होइन। त्यसै गरी प्रधानमन्त्री भइसकेको व्यक्ति अर्थात् राजनीतिमा लागेकै कारण आज नेताहरूको अकुत सम्पत्ति कहाँबाट आउँछ, उनीहरूको जीवनशैली कसरी चल्छ, विदेशमा यत्रो महिनौसम्म बस्ने पैसा कहाँबाट आउँछ, हैन? जनताको स्थिति यस्तो छ। आज सरकारले शिक्षा र स्वास्थ्यमा कर लाउन बित्तिकै यहाँ ठुलो खालको चाहिँ स्थिति बन्छ, तर देशमा गरिबहरूले उपचार गर्न पाउँदैनन्। नेताहरू गएको कार्तिक मङ्सिरदेखि अहिलेसम्म पनि विदेशमै घुमिरहेका छन्। यत्रो पैसा त कहाँबाट आउँछ भन्ने हो नि। राजनीति भने त उद्यम व्यवसाय त होइन, यो त व्यापार पनि होइन, यो त विशुद्ध सेवा हो। एउटा प्रधानमन्त्रीमा भइसकेका मान्छेले पाउने सेवा सुविधाले यत्रो दिनसम्म यसरी चाहिँ घुम्ने फिर्ने र त्यसपछि त्यसका खर्च पर्च त त्यतिकै जोड्दैन होला। के के हो?
धन्यवाद प्रश्नका लागि मित्र। अनि म तपाईँहरूलाई प्रश्न पारौँ कि सर, यो देशको पूर्व प्रधानमन्त्रीसँग कहाँबाट पुँजी आउँछ, देशको विकास हुँदैन भन्ने कुराका साथसाथै यस कुराका प्रति म सहमत छु। यत्रो महिनौ किन बाहिर बस्नुभयो भन्ने प्रश्नका प्रति पनि म सहमत छु। तर यसका साथसाथै म तपाईँलाई प्रश्न के पारौँ भने उहाँ कसका साथ बाहिर हुनुहुन्छ? आफ्नो धर्मपत्नीका साथ उहाँ विदेशमा हुनुहुन्छ, तपाईँ हामी जान्दछौँ त्यो कुरा। तपाईँलाई अर्को कुरा म सामान्यतया बताउँ, एबिसी कुन ग्रेडको राणा हो मलाई थाहा छैन। पशुपति शमशेर जबराको जग्गा यो जहाँ जहाँ जता जता मान्छे जग्गाको कारोबार हुन्छ, कारोबार हुँदा जताततै उहाँको जग्गा देखिन्छ। त्यस्तै उनको आर्जु देउबा राणा शेरबहादुर देउबा सुदूरपश्चिमको विकट भूमिमा जन्मिनु भएको, यसका प्रति दुई मत छैन। उहाँ त्यो काठमाडौँमा घर लाउन का लागि पनि उहाँले पुँजी जम्मा गर्नुभएको होइन र त्यो घर उहाँको धर्मपत्नीले आर्जु देउबा राणाले माइतीबाट दाइजो पाएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। त्यो यो गएको सरकारले, सुशीला कार्कीको सरकारले पनि अनुसन्धान गर्दा माइतीबाट प्राप्त गरेको जग्गा भन्ने कुरा तपाईँलाई थाहा छ। अर्को, आर्जु देउबा राणा रुडुकको अध्यक्ष हो। आर्जु देउबा राणा साइकोलोजीबाट पहिलो PhD गर्ने महिला हो। आर्जु देउबा राणा राणाको छोरी हो। आर्जु देउबा राणासँग सँगै केही महिना बाहिर बसिरहँदै गर्दा र आर्जु देउबा राणा र शेरबहादुर देउबाका छोरा बुहारी विदेशमा काम गरिरहनु भएको छ, त्यो कुरा पनि तपाईँहरूलाई थाहा छ। विदेशमा उहाँहरू घुमिरहनु भएको छैन, विदेशमा उहाँहरू डेटिङमा बसिरहनु भएको छैन। विदेशमा काम गरिरहेका बुवा छोरा र बुहारीले पनि शेरबहादुर देउबाको बुढा बुढीको, यो देशका पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व सभापतिहरूको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण पाल्ने कुराको जिम्मेवारी उहाँको छोरा र बुहारीको हो। उहाँ अहिले बाहिरबाट बसेर उहाँले पनि उहाँलाई सम्पत्ति दिइरहनु भएको छ, पालिरहनु भएको छ। अर्को कुरा तपाईँलाई प्रश्न पारौँ, आज आफैले विगतका दुई चार पल्ट सांसद हुनु पूर्व रुडुक भन्ने संस्थाको प्रमुख हुनुहुन्थ्यो। त्यतिखेर साई आयोगले समात्दा तपाईँलाई एउटा कुरा अर्को अनुरोध गरौँ, जानकारी दिउँ कि जनता सहित तपाईँ मार्फत साई आयोगले शेरबहादुर देउवालाई समात्दै गर्दा प्रति व्यक्ति आए प्रत्येक दिनको $500 देखाउँदै गर्दा शेरबहादुर देउवाले सफाइ पाएको। जतिखेर शेरबहादुर देउवाकी पत्नी राजनीतिमा आउनुभएको थिएन, शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री बनिरहनु भएको थिएन, शेरबहादुर देउवा प्रतिपक्षी दलको नेता, पार्टीभित्र नै प्रतिपक्षी दलको नेता हुँदै गर्दा सहायक आयोगले समात्दै गर्दा, ज्ञानेन्द्रले कु गर्दै गर्दा यो सम्पत्तिको स्रोत देखाएकै कारणले आर्जु देउवा राणाले शेरबहादुर देउवा बाहिर ल्याउनु भएको। आज पनि आर्जु देउवा राणादेखि लिएर आर्जु र शेरबहादुर देउवाका सन्तानका कारण उहाँ उपचारमा हुनुहुन्छ। सामान्य एक देशको पूर्व प्रधानमन्त्री त्यो यत्रो महिना यत्रो वर्ष सुविधा सम्पन्न हस्पिटल देखि लिएर सुविधा सम्पन्न होटेलमा बस्दै गर्दा तपाईँले प्रश्न गर्नु स्वाभाविक हो। तर शेरबहादुर देउवाप्रतिको प्रश्न अरू प्रधानमन्त्रीसँग तुलना हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको कारण मैले तपाईँलाई बताएँ, दुईजना, एउटा छोरी बुहारी, अर्को छोरा, अर्को आर्जु देउवा राणाको यो देशभरिको सम्पत्ति छ। उनले हिजोका दिनमा रुडुकमा रहँदा काम गरेको, एउटा एनजिओमा रहँदा, अर्को यो देशमा सबैभन्दा पहिला साइकोलोजीबाट पहिलो PhD गर्ने महिला पनि हो। उहाँ आफैमा क्यापेबल महिला र विभिन्न कार्यक्रमहरूमा गए बापत उहाँले उपस्थिति जनाए बापत पनि उनले पारिश्रमिक पाउनुहुन्छ। त्यही कार्यक्रम त्यही पारिश्रमिकका आधारमा उहाँ त्यो देशमा उपचार गरिरहनु भएको छ र केही समयमा उहाँ आउनुहुन्छ। साय आयोगसँग नडराएको, यो देशका माओवादीसँग नडराएको, जेएनजीहरूसँग नडराएको शेरबहादुर देउवा र उहाँको धर्मपत्नी पत्नी यो देशका कुनै पनि शासकसँग नडराएर नेपालमा आउनुहुन्छ। उहाँमाथि पनि तपाईँको सम्पत्ति शुद्धिकरणको देखि लिएर जे जे अनुसन्धान गर्नु छ गरोस्, त्यस कुरामा हामी सघाउँछौँ र शेरबहादुर देउवाले पनि यो देशको कानुनलाई मान्नुहुन्छ, यो देशको न्यायालयलाई मान्नुहुन्छ, यो देशको सरकारलाई मान्नुहुन्छ भन्ने कुरा तपाईँ मार्फत म जानकारी गराउँछु सर।
हुन्छ पन्नजी, हस्, हुन्छ।